हामी चाहिँ गाेपालेश्वर महादेव आइरहेको छौँ। गाेपालेश्वर महादेव आउने बाटो चाहिँ यताबाट छ। ठ्याक्कै दक्षिणकाली साइडबाट यहाँ तल झर्ने बाटो छ एउटा, यो बाटोबाट आएको। तपाईँले माथिबाट लोकेसन पनि देखाउन सकिने, तलै आइपुगेको छु, हेर्नु होला। गाेपालेश्वर महादेव चाहिँ यहाँ हुनुहुन्छ मन्दिर, गाेपालेश्वर महादेवको मन्दिर छ। यहाँ चाहिँ के होम पनि लगाएको जस्तो देखिन्छ, यहाँको उहाँहरू हुनुहुन्छ। गाेपालेश्वर महादेव परिसरभित्र चाहिँ छिर्दैछु म। श्री गाेपालेश्वर मन्दिर चाहिँ यहाँ छ, बोर्ड चाहिँ यहाँ छ।
खानापिना आफै बनाउँछौँ। अब कसै काकाहरू खाँदैनछौँ र
यहाँ चाहिँ के अरे के गरेको गुरु? होम हवन गरेको।
हवन 64 ज्योतिर्लिङ्ग अनुसार गर्दै हिँड्दा यो तपाईँको 18औँ ज्योतिर्लिङ्गमा अहिले गाेपालेश्वर महादेवको हवन कार्यक्रम।
कहिलेदेखि भएको यहाँ?
3 दिन भयो आज।
3 दिन भयो।
7 गतेसम्म चल्छ। हजुरहरू पनि आएर आफ्नो ड्युटी यता।
कति कतिसम्म चल्छ?
7 गतेसम्म।
7 गतेसम्म।
त्यसो अर्कै भोलि आउँछ।
यहाँ चाहिँ गाेपालेश्वर महादेवको मन्दिर परिसरमा चाहिँ आइरहेको छु। यहाँ हजुरहरूलाई छोटोभन्दा छोटो भिडियो सानो बनाएर देखाउने तर्खरमा छु। गाेपालेश्वर महादेव मन्दिर परिसरमा चाहिँ हिँडिरहेको छु, म आइरहेको छु। देख्न सक्नुहुन्छ हजुरहरूलाई म यसो देखाउने कोसिस गरिरहेको छु भिडियो छोटो बनाएर। ओम नमः शिवाय। गाेपालेश्वर महादेव मन्दिर यहाँ हवन पनि होम पनि हालिराख्नु भएको रहेछ।
अब हाम्रो यहाँ गुठी छ।
हजुर।
उहाँ काठमाडौँमा छ नि त बाल गुठी, त्यहाँबाट पनि
सञ्चालन हुन्छ।
त्यो उनले
उहाँको स्थापना कसरी भयो होला बताइदिनु?
यो परम्परादेखि स्थापना यिनै भइरहेको छ।
परम्परादेखि। यिनै भइराख्नु भएको छ।
यिनै भइरहेको।
उहाँको चाडपर्वमा कुन कुन बेलामा यहाँ मेला लाग्छ अथवा उहाँको जात्रा मात्र अथवा के हुन्छ, कहिले हुन्छ?
मेला भने मतलब आफ्नो सनातनै हुन्छ यहाँ।
साउन महिनाभरि हुन्छ? हजुर, सनातनी।
सनातनै हुन्छ। साउनमा अब छुट्टै ऊ हुन्छ। साउनमा पनि अब महादेव मन्दिरमा धेरै मान्छेहरू आउँछन् क्या।
हजुर हजुर।
बढी आउँछन् मान्छे साउनमा पनि।
अब गाेपालेश्वर नाम कसरी रहनु गयो, के जानकारी बताइदिनुहुन्छ होला हजुर?
कसरी नामाकरण भयो
त्यो चाहिँ इतिहासमा मात्रै सीमित छ।
यहाँ पहिलेदेखि नै।
हजुर। जस्तै अब यहाँ 64 सिद्धलिङ्गमा चाहिँ 18औँ स्थानमा पर्छ भन्नुहुन्छ त।
18 होइन, 64 शिवलिङ्ग चाहिँ 64 पछि आयो।
पछि राख्नु 64 हो।
एक वर्ष पनि नआयो।
ए हजुर हजुर।
एक वर्ष अलिकति नआयो।
ए हजुर, यो पहिला थिएन नि, यो आउनु।
पहिला थिएन, पछि भएको हो यो।
यहाँ होम पनि भइरहेको छ, के को होम हजुर?
यो उसोबाट चाहिँ जोगीहरू छन् नि पछाडिबाट, अनि उनीहरू आएर चाहिँ उ गरेका होइन, अहिले मात्र हो।
पछाडि। जहिले पनि हुन्छ कि कहिलेकाहीँ हुन्छ? अहिले मात्रै भएको।
अहिले मात्र भएको हो।
ए हजुर, हुन्छ हजुर। अब गाेपालेश्वरको बारेमा बताइदिनु भयो, धेरै धेरै धन्यवाद हजुर। हस्, नमस्कार।
यो चाहिँ गाेपालेश्वर महादेवको मन्दिर छ। महादेवको मन्दिर यता हुन्छ। अहिले चाहिँ म यहाँ त भित्र ढोका नि बन्द छ रहेको देख्न सक्नुहुन्छ। ओम नमः शिवाय।
यो तितपाती होइन हजुरहरूले काट्नुभएको?
हजुर हजुर
यो के को लागि चाहिँ यो के अरे अहिले काट्दै हुनुहुन्छ?
हजुर, यो हाम्रो चरुको लागि हो। जौ, तिल, घिउ अनि तितेपाती चाहिँ प्रयोग गर्ने गरेको छौँ।
चरोलाई यहाँ के अरे? ए
यो चाहिँ हाम्रो बडा गुरु महाराज राष्ट्रपति योगी नरहरिनाथ महाराजजीले नै सुरुवात गर्नुभयो। उहाँले बडी होम लगाउँदा पनि यही नै प्रयोग गर्नुभएको छ।
यही तितपाती नै प्रयोग गर्नुहुन्छ।
अनि अब यसको विशेषता त अनेक रहेछ। अब म जन्मिँदादेखि मर्दासम्म हुन्छ भनेपछि अब यो वातावरण शुद्धिकरणको लागि हामी सबसे अमूल्य चिज के हो त भन्दाखेरि तितेपाती रहेछ।
ए
अनि त्यो गरेका छौँ। हाम्रो बडा गुरु महाराजको माटोमा हो।
अहिले यो अहिले बनाइरहनु भएको चाहिँ हवन यहीँको लागि?
हजुर हजुर, हो।
ए
यो काटेर सानो बनाएर यहाँ जल तिल छ, त्यसबाट मुखमा सारेर विश्व शान्तिको बारुद भने नै यही हो।
ए हस् हस्, धन्यवाद।
एन्टिभाइरस, एन्टी उसहरू सबै काम गर्यो नि यसले।
हजुर नेवाले। खै म त्यता गएको छैन, म त गोपालेश्वर आइपुगेँ। आज हो कि भोलि त्यो पनि कन्फर्म छैन सोधेको।
स्वाहा। ॐ फट् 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 स्वाहा। फट् स्वाहा। ॐ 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 फट् स्वाहा। स्वाहा।
यो झोलिङ पुल त यार। ल, यो दक्षिणकाली गाेपालेश्वर महादेवबाट अलिकति तल रहेछ यो झोलिङ्गे पुल।
कहाँदेखि आउनुभएको
खतरा रहेछ।
कस्तो लाग्यो? रमाइलो लाग्यो है। भाइरल पुल भन्छ त यसलाई हो।
त्यही भएर
त्यही भएर हेरौँ हेरौँ भनेर आएको, भाइरलै रहेछ नि है।
हो, धेरै रमाइलो भयो।
हजुर भन्नु।
हजुर।
सुनिरहेको फेरि जान्छ अब अलिक।
हाम्रो घर त खास थानकोट हो, अनि यहाँ जात्रा हेर्न आएको।
ए हजुर हजुर हो,
ए जात्राको विषयमा यहाँ।
अनि आएको बेला मौका छोपेर भाइरल पुलले पनि मौका छोप्न आएको यहाँ।
म हामी पनि त्यही हो। हजुर, ए थानकोटदेखि आउनुभएको?
अरू बेला आउनु भन्छ थानकोटमा।
हजुर, थानकोटको महालक्ष्मी जात्रा यो अनि सिकालीको हेर्नुपर्छ भन्छ नि हजुर है।
सिकालीको महालक्ष्मी जात्रा पनि आउनु लागिसक्नु भयो।
आउनु लागि मङ्सिरमा।
हाम्रो मेरो घरै खरिपट्टि हो, बाटैमा छ त।
हजुर हो हजुर, हामी जहिले पनि आउँछौँ।
ए thank you.
सुन्दर दृश्यहरू देखिन्छ होइन, यसरी यसरी देखिन्छ, यसरी देखिन्छ, यहाँबाट यसो देखिन्छ। ओहो, आमामा हेर्नु त कस्तो देखिँदो रहेछ सुन्दर दृश्यहरू।
भाइरल पुलबाट चाहिँ लिएको दृश्य हाम्रो चाहिँ हो। म पनि भाइरल पुल आइरहेको छु साथीले भनेर, साथीले चाहिँ पुरा भिडियो बनाइरहनु भएको छ।
ल आउनु त,
अब यहाँ म यतै आउँदैछु सर।
कता हो त? ल आउनु त आउनु, भाइरल पुलमा खै है तपाईँ हराएर हो। सरजी
वाह, खतरा छ ल झोलुङ्गे पुल।
उहाँलाई भने, बोसलाई भने, हाम्रो बोसलाई सोधेँ।
100 कति सर, कति भन्नुभयो? 142 मिटर होइन त सर यो?
142 मिटर झोलुङ्गे पुल चाहिँ यहाँ गाेपालेश्वर भन्छ होइन यो ठाउँलाई, के हो सर यो?
दक्षिणकाली 3 नम्बर र 7 नम्बर जोड्ने पुल।
3 नम्बर र 7 नम्बर मिलेर चाहिँ भनौँ उतापट्टिको 3 नम्बर,
यता 3 नम्बर उता 7 नम्बर।
तपाईँ के दुई शब्द राख्नु त सर?
यता 3 नम्बर, उता 7 नम्बर।
हुन्छ सर?
हजुर।
सर तपाईँ दुई शब्द राख्नु। हजुर, हामी चाहिँ यहाँ फर्पिङको भाइरल पुलमा छौँ।
हजुर हजुर
यो पुल कहिले बन्या हो सर?
हजुर, यो 5-6 वर्ष अगाडि लकडाउन बेलामा बनेको हो।
5-6 वर्ष। हजुर, लकडाउनको बेलामा बनिएको छ।
हजुर,
यो कुन कुन वडा अथवा कुन कुन गाउँ जोडिन्छ यो पुलबाट सर?
यो के दक्षिणकाली नगरपालिका ए 3 र 7 जोड्ने पुल हो। हजुर, यो फर्पिङ भाइरल पुल भन्छन्।
ए फर्पिङ भाइरल पुल भन्छ।
हजुर,
यसको लम्बाइ चाहिँ कति छ भन्नुभयो सर?
142 मिटर।
142 मिटर हजुर है।
हजुर
यहाँ मान्छे चाहिँ कतिको भिड हुन्छ त हजुर? कहिले कुन कुन समय भिड हुन्छ?
हजुर हजुर हजुर, यो शनिबार अलिक भिड हुन्छ अनि सार्वजनिक बिदा दिन अलिक भिड हुन्छ।
भिड हुन्छ हजुर है।
अरूबार चाहिँ त्यही फाटाफुटो हो।
हजुर हजुर। अन्दाजी कतिजना जति आउनुहुन्छ हजुर मान्छे दिनमा?
दिनमा त्यही 100-200 जना, शनिबार चाहिँ अलिक बढी नै हुन्छ, त्यस्तै होला।
हजुर हजुर, धन्यवाद हजुर, जानकारी गराइदिनु धेरै धेरै धन्यवाद हजुर।
हजुर हस्।
हामी चाहिँ हरिशङ्कर जात्रामा आएको थियौँ सर होइन, अनि सिन्दुर जात्रा सक्यो, अनि अर्को रथ जात्रा चाहिँ अब टाइम लाग्छ त्यो भएर अनि यतातिर चाहिँ हानिएको हामीहरू
ए या, ए अब रथ राजा त 4-5 बजे नभए हुँदैन। ए तपाईँको 5-9 बजी, 4-5-9 बजी हुँदैन जात्रा त अर्को बेलुका 9-10 बजीसम्म हुन्छ।
हुँदैन हजुर है। 10 बजीसम्म हुन्छ हजुर है। अनि
4 बजेदेखि 5 बजीभित्र हुन्छ, त्यति
हजुर हो, त्यति हो,
त्यही चाँडै भयो।
चाँडैको त्यो भने
म पाहुनाहरूलाई खुवाउँदा बिदाइ गर्दा उ गर्दा कहाँ
हो नि। अनि।
सबभन्दा उनीहरूको ठुलो दसैँ।